जनतालाई फेरि हिजो जस्तै चाहिँ एउटा चाहिँ आतङ्ककारी बनाएर हतियार बोक्न खोज्ने उहाँको रणनीति चाहिँ त्यो चाहिँ जनताको एकताको हितमा छैन। धर्म बेच्न पनि राजाले चाहेनन् र भूमि बेच्न पनि चाहेनन्। बरु राजा ज्ञानेन्द्र आफै नागरिक भएर बरु जनताको नासो जनतामा चाहिँ सुम्पी भनेर चाहिँ दलहरूलाई सुम्पिएर चाहिँ त्यो त्यस्तो राष्ट्रघाती निर्णय नगरिकन राजा आफै बसेको अवस्था। सरकारको र चाहिँ अमेरिकन एम्बेसीको मिलेमतोमा भयो भने चाहिँ हामीले चाहिँ भोलि सिंहदरबारमा पनि तोडफोड गर्नेछौँ र अमेरिकन एम्बेसीमा पनि तोडफोड गर्नेछौँ।
एमसीसी खारेज गर। डलरसँग देश सोच्न पाइँदैन। सम्पूर्ण देशभक्त नेपाली जनता एक हौ। सम्पूर्ण देशभक्त नेपाली जनता एक हौ। भ्रष्टाचारीलाई कारवाही गर। भ्रष्टाचारीलाई कारवाही गर। 10 अर्ब पैसाको हिसाब किताब गर। कोरोना नियन्त्रणमा लागेको 10 अर्ब पैसाको हिसाब किताब गर। जनता ठग्न पाइँदैन। जनता ठग्न पाइँदैन। जनता मार्न पाइँदैन। दलाली सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार चाहिँदैन। जनता मार्न पाइँदैन। भ्रष्टाचारी सरकार चाहिँदैन। जनता मार्न पाइँदैन। अमेरिकी डलर चाहिँदैन। देश बेच्न पाइँदैन। भ्रष्टाचारी सरकार मुर्दाबाद। 1 2 3 4। विदेशी दलाल मुर्दाबाद। लिम्पिया धुरा कालापानी हाम्रो हो। लिम्पिया धुरा कालापानी लिपुलेख हाम्रो हो। हाम्रो भूमि फिर्ता गर। दलाल सरकार होसियार। भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। कोरोना महामारीमा जनतालाई राहत वितरण गर। राहतको नाममा 10 अर्ब ठग्न पाइँदैन। राहतको नाममा 10 अर्ब ठग्न पाइँदैन। सम्पूर्ण देशभक्त नेपाली जनता एक हौ। नेपाली जनता जिन्दाबाद। नेता तन्त्र मुर्दाबाद। नेपाली जनता जिन्दाबाद। नेता तन्त्र मुर्दाबाद। केपी तेरो पाराले भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्टाचार गर्न पाइँदैन। जनता मार्न पाइँदैन। सम्पूर्ण देशभक्त नेपाली एक हौ। सम्पूर्ण देशभक्त नेपाली एक हौ। सम्पूर्ण देशभक्त नेपाली एक हौ। एमसीसी खारेज गर। एमसीसी खारेज गर। एमसीसी चाहिँदैन। जनता मार्न पाइँदैन। एमसीसी चाहिँदैन। दलाली सरकार मुर्दाबाद। विदेशी दलाल होसियार। भारतीय दलाल होसियार। अमेरिकन दलाल होसियार। एमसीसी खारेज गर। एमसीसी खारेज गर। एमसीसी चाहिँदैन। देश बेच्न पाइँदैन। एमसीसी चाहिँदैन। देश बेच्न पाइँदैन। भ्रष्टाचारी सरकार मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद। एमसीसी खारेज गर। एमसीसी चाहिँदैन। देश बेच्न पाइँदैन। देश बेच्न पाइँदैन। ओली सरकार मुर्दाबाद।
2 दिन 3 दिन अगाडिको कुरा हो, प्रचण्डज्यूले भन्नुहुन्छ राजाले बिगारेको ठाउँ हामीले सुधार्यौँ, यसलाई कसरी लिनुहुन्छ तपाईँ?
अनि यो चाहिँ उहाँको चाहिँ एक किसिमको चाहिँ अब गैर जिम्मेवार अभिव्यक्ति भन्न चाहन्छु म।
किन भन्दाखेरि चाहिँ राजाहरूले चाहिँ सिङ्गो नेपालै गुम्ने अवस्था थियो। त्यो बेला अङ्ग्रेजहरूले संसारै कब्जा गरे अवस्थामा चाहिँ त्यो लिम्पियाधुरा र कालापानीमा चाहिँ उनीहरूलाई अल्झाइदिएर त्यो बेला चाहिँ भूमि बेचेका थिएनन्।
हजुर,
कुनै पनि तथ्य सत्य जस्तै राष्ट्रिय अभिलेखालयमा अनि प्रचण्डले मौखिक रूपमा भनेर हुँदैन नि, त्यो त प्रमाणित कुराहरू ल्याउनु पऱ्यो नि त।
तर प्रचण्डले त भनिसक्नुभयो।
नेपालको परराष्ट्र मन्त्रालयसँग हुन्छ त्यो राजाले बेचेकै हो भने राष्ट्रिय अभिलेखालयमा हुन्छ। अनि गैर जिम्मेवारी अभिव्यक्ति दिने, जनतालाई चाहिँ एउटा चाहिँ भ्रमित बनाउने र जनतालाई फेरि हिजो जस्तै चाहिँ एउटा चाहिँ आतङ्ककारी बनाएर हतियार बोकाउन खोज्ने उहाँको रणनीति चाहिँ त्यो चाहिँ जनताको एकताको हितमा छैन। त्यसैले चाहिँ सरासर उहाँले गलत बोल्नु भएको छ। उहाँले त्यो आफ्नो अभिव्यक्ति तुरन्त सच्याउनुपर्छ, हामी त्यो भन्न चाहन्छौँ।
यो एमसिसीको विरोधमा नेपालमा विभिन्न सङ्घ संस्था, राजावादी, गणतन्त्रवादी सबैको एउटै विचार छ होइन? तथापि एउटा विद्यार्थीहरूको समूह भनियो, पछि त्यो युथ रहेछ बालुवाटारमा देखियो, त्यो हजारौँको पोस्टर हजारौँ मानिसहरूको भिडमा एउटा पनि नो एमसिसी विरुद्ध देखिँदैन, एउटा पनि लिपुलेख र कालापानी बारेमा पोस्टर छैन। यसमा कतै एउटा षड्यन्त्र जस्तो होइन, परिचालित समूह जस्तो देखिन्छ, उहाँ युथको नाममा केही अन्य देखिन्छ। तपाईँहरूले कसरी लिनुभयो यसलाई?
अनि त्यो युवाहरूको कार्यक्रम चाहिँ स्वतःस्फूर्त रूपमा जुन जागरण एउटा आएको छ, तर त्यस्तो खाले समूह किन निस्क्यो भन्ने कुरा हो। किन निस्क्यो भन्दाखेरि चाहिँ अब ओली सरकारले गरेका भ्रष्टाचारको कुराहरू, जस्तै यो कोरोना महामारीमा चाहिँ जति पनि मजदुरहरू, जति पनि दैनिक चाहिँ ज्यालदारी गरेर खानुपर्ने चाहिँ मजदुरहरू चाहिँ अब व्यवसाय गरेर खानुपर्ने मान्छेहरूले चाहिँ यो 3 महिनाको लकडाउनमा चाहिँ सरकारले कर थोपरेको छ, कर तिर्नुपर्ने अवस्था छ। यी सारा कुराहरूको भ्रष्टाचारमा चाहिँ लिप्त भएको सरकार विरुद्ध चाहिँ त्यस्ता खाले समूहहरू चाहिँ त्यो बालुवाटार मात्रै त्यो देशव्यापी रूपमा फैलिएर गएको छ। तर त्यो जति पनि हामीले युथहरूको चाहिँ स्वतन्त्र युथ आवाजको रूपमा देखा परेको छ, तर त्यो राष्ट्रिय झन्डा मुनिको जुन जुलुस देखा परेको छ त्यो चाहिँ एउटा जागरणको लागि चाहिँ हामीले धन्यवाद दिन चाहन्छौँ। तर त्यो अब के हुन्छ भने दलीय सिस्टममा चाहिँ यसले उचाल्यो कि उसले परिचालन गर्यो कि अथवा अर्कोले परिचालन गर्यो कि भन्ने जुन एउटा सोच विचार र एउटा मनगढन्ते कुराहरूले चाहिँ ग्रसित भएको नेतृत्व सरकारले पनि त्यो सोचे होला।
अनि सरकारले सोचेन, तर मैले सोचेँ, मानौँ एकछिनलाई 1000 जना विद्यार्थी उपस्थित छन्, त्योभन्दा बढी छन्, तर एकजनाले नो एमसिसी लेखेका छैन, एकजनाले लिपुलेख र कालापानी बारे बोलेका छैन, अर्थात् परिचालित भन्ने शङ्का त छ नि।
होइन, यो सरकार विरुद्ध होइन यस्तो छ, जस्तै अहिले यस्तो छ, अहिले सरकार विरुद्धको पनि आक्रोश छ नि त, सरकार विरुद्धको आक्रोश छुट्टै छ।
जस्तो यसको दुईटा मेन मुद्दा त यिनै होइनन् र अहिले होइन, 1000 जना विद्यार्थीले कसरी छुटाउँछन् त तपाईँको नो एमसिसीको लेख्न? जुन राष्ट्रिय मुद्दाको विषयमा तपाईँको घरमा दसैँ आउँछ भने खसीको मासु छोडेर तपाईँ कुखुरो परेवा त काट्नुहुन्न नि त।
अनि त्यो उहाँहरूमा के छ भन्दाखेरि चाहिँ यो एमसिसी ल्याउने भ्रष्टाचार गर्ने यही ओली सरकारै भएको कारणले चाहिँ सरकारकै विरुद्ध उनीहरू खन्या हुनसक्छ, मेरो अनुमान एउटा कुरा।
हजुर, परिचालित गन्ध देख्नुहुन्छ कि हुन्न?
होइन, अर्को कुरा के छ भने परिचालित अहिले म भन्न सक्दिनँ, किनकि त्यो चाहिँ एउटा युवाहरूको जागरण चाहिँ म भन्न सक्छु। किनकि युवाहरूमा एक किसिमको जागरण, देशको लागि देशको नेतृत्वलाई चुनौती दिने एउटा जागरण चाहिँ त्यसले चाहिँ एउटा चाहिँ बाटो चाहिँ देखाइदियो।
हजुर
किनकि जनताहरू चाहिँ सधैँ चाहिँ पार्टीका युवाहरू चाहिँ पार्टीका कार्यकर्ता, पार्टीका भाती सडाउन बस्नु पर्दैन।
हजुर
हामीले चाह्यौँ भने चाहिँ यो युथको शक्तिले चाहिँ दबाब दिन सक्छौँ भन्ने प्रेसर त त्यो युवाहरूको जमातले देखायो।
हजुर
तर एउटा के वास्तविक कुरा के छ भने अहिले चाहिँ हामीले चाहिँ यो राष्ट्रिय मुद्दाहरू जुन चाहिँ एमसिसीको विषय, लिम्पियाधुरा कालापानी हाम्रै हो भन्ने विषय चाहिँ तपाईँको चाहिँ यो सशक्त नेपाली जनताको मनमा चोट परेको विषय छ। यो विषयमा चाहिँ जनता बढी आन्दोलित र आक्रोशित पनि छन् र साथसाथमा चाहिँ सरकारले गरेको भ्रष्टाचार र केपी ओली सरकार विरुद्धको चाहिँ आक्रोश पनि त्यो छुट्टै छ।
हजुर
त्यो आक्रोशमा देखिएको एउटा मास हो, त्यो कहाँबाट परिचालित छ, कसले गरी परिचालन गर्यो, त्यो तथ्य सत्य पछि आउने नै छ। त्यसलाई अहिले हामीले यसले परिचालन गर्यो भन्न चाहिँ मिल्दैन। तर अब एउटा चाहिँ जनमानसमा चाहिँ सरकार विरुद्ध जुन सरकारले चाहिँ रोपेका चाहिँ गलत बिउहरू, जस्तै चाहिँ एमसिसीको कुराहरू आए, भ्रष्टाचारको कुराहरू आए, अब यो चाहिँ भूमि नै आफ्नो बनाउन नसकेको अवस्था छ होइन।
हजुर हजुर हजुर।
त्यस कारणले के छ भन्दा चाहिँ सरकार चाहिँ एकपछि अर्को निर्णय गर्ने, फेरि त्यसलाई उल्ट्याउने हिसाबले अगाडि बढेको कारणले चाहिँ यो सरकारप्रति चाहिँ चरम आक्रोश, चाहे युवाहरूमा होस्, चाहे वृद्धहरूमा होस्, चाहे महिलाहरूमा होस्, चाहे जिल्ला जिल्लाको चाहिँ कुना कुनामा होस्, त्यो आक्रोश चाहिँ आएकै छ।
यो एमसिसीको मुद्दा 6-7-8 महिना अगाडि एकचोटि रातारात आयो, फेरि हरायो, पछिल्लो चरणमा 2 महिना जति चाहनुभयो। यो 2 महिनाको बिचमा तपाईँ अलिकति राजावादी पनि हुनुभएको, स्वयं पूर्व राजाको धारणा चाहिँ के छ एमसिसीको विषयमा? कहिले तपाईँले भेटेर कुराकानी गर्नुभएको छ यस सब्जेक्टमा?
अनि एमसिसीको विषयमा त राजाको धारणा के रहेछ भने त त्यो पहिल्यै छर्लङ्ग भइसकेको कुरा हो।
हजुर
किनकि एमसिसीको चाहिँ विषय त अहिले एमसिसी भएर आयो। पहिला चाहिँ अमेरिकन साम्राज्यवादले चाहिँ नेपालमा चाहिँ एउटा सैनिक बेस क्याम्पको रूपमा राजाहरूसँग आएकै हो। त्यो कुरा राजाहरूले मानेनन्।
हजुर।
धर्म बेच्न पनि राजाले चाहेनन् र भूमि बेच्न पनि चाहेनन्। बरु राजा ज्ञानेन्द्र आफै नागरिक भएर बरु जनताको नासो जनतामा चाहिँ सुम्पी भनेर चाहिँ दलहरूलाई सुम्पिएर चाहिँ त्यो त्यस्तो राष्ट्रघाती निर्णय नगरिकन राजा आफै बसेको अवस्था हो। र अहिले चाहिँ जनतालाई दुःख पर्दा, देशलाई दुःख पर्दा अवश्य पनि राजा ज्ञानेन्द्र अत्यन्त चिन्तित हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ उहाँ देश र जनताप्रति अत्यन्त चाहिँ चिन्ता गर्ने व्यक्तित्व भएको कारणले चाहिँ उहाँलाई चाहिँ यो विषयमा धेरै नै चिन्ता छ।
यसबारेमा तपाईँको कहिले बहस भइरहेछ उहाँसँग केही बेर कुराकानी एमसिसीको बारेमा? अहिले जुन अपडेट त उहाँलाई हजुरहरूले नै गर्नुपर्ने हुन्छ, हजुर लगायत अन्य शुभचिन्तकले केही भन्नुभयो यसबारेमा खुलेर उहाँले?
अनि यस्तो छ, अब राजाको विषय चाहिँ सादा विषय भयो।
जस्तै अब हामीले आन्तरिक रूपमा राजासँग कस्तो गफ गर्छौँ भने त्यो एक ठाउँमा रह्यो, तर के छ भन्दाखेरि चाहिँ अब राजाको चाहिँ विचार र चाहिँ मनका कुराहरू त अहिले विभिन्न ट्विटर मार्फत, सामाजिक सञ्जाल मार्फत आइरहेछ होइन।
हजुर हजुर हजुर।
जनतामा एकता हुनु पऱ्यो, देश समृद्ध हुनु पऱ्यो, देशले चाहिँ एउटा विकासको उचाइ लिनु पऱ्यो, सम्पूर्ण जनता चाहिँ मर्नु भएन, दुखी हुनु भएन, सुखी हुनुपर्छ भन्ने राजाको विचार हो। त्यो हरेक वक्तव्यमा आइरहेछ। त्यस कारणले चाहिँ राजा ज्ञानेन्द्र चाहिँ अहिलेको अवस्थाप्रति अत्यन्त चिन्तित भएको अवस्था कुरा छ।
अब एमसिसीको रूप कता जाला? विरोध त भइराखेको छ, समीक्षा कसरी लिनुहुन्छ?
अनि अब एमसिसीको होइन, एमसिसीको विषय जस्तै आज हामीले यो चाहिँ फुटुङमा चाहिँ गऱ्यौँ। यो फुटुङको चाहिँ एउटा काठमाडौँभित्रको एउटा चाहिँ फुटुङ अहिले तारकेश्वर नगरपालिका भएको चाहिँ यहाँ गऱ्यौँ।
हजुर
अब यो सुरुवात हो यो, किनकि चाहिँ हरेक काठमाडौँको कुना कुना टोल टोल वडा वडामा चाहिँ यो एमसिसीको विषयमा, भ्रष्टाचारको विषयमा र जति पनि यो चाहिँ जनतालाई देखाएर जबरजस्ती रूपमा जुन सरकारले भ्रष्टाचार गरेको छ त्यसको विषयमा अब जनता उठ्न थाले है, जाग्न थाले है भन्ने एउटा चाहिँ म्यासेज चाहिँ यो फुटुङवासीले दिएका छन्। त्यस कारण यो सुरुवात चाहिँ आज यहाँ भएको छ। अस्ति हामीले गङ्गौमा गऱ्यौँ। यो चाहिँ काठमाडौँको चाहिँ हरेक वडा वडामा हुन जरुरी छ, हुनेछ र जनताको तागतले चाहिँ भोलि सरकारले चाहिँ त्यो गिद्धे नजर त्यो पैसामा चाहिँ एमसिसीको पैसामा राखे पनि चाहिँ जनताले चाहिँ त्यसलाई चाहिँ उल्ट्याउने छन् र अमेरिकन साम्राज्यवादलाई भगाउने छन्।
तपाईँहरूले जहाँ जहाँ कार्यक्रम गयौँ हामी पनि गइरहेको थियौँ, हरेक कार्यक्रममा डिलीराम खनाललाई देखिन्थ्यो, आज मिसिङ भयो जस्तो लाग्यो, उहाँ कता मिसिङ हुनुभयो?
होइन, आज डिलीराम खनालज्यू चाहिँ अलिकति सन्चो भएन भन्ने उहाँले फोन गर्नुभयो। उहाँ आउने कार्यक्रमै थियो आज, किनकि चाहिँ अब उहाँ पनि अब राष्ट्रप्रति चिन्तित व्यक्तित्व हो, त्यस कारणले चाहिँ उहाँ आउनुहुन्थ्यो।
हजुर हजुर।
अब आजको कार्यक्रममा उहाँ चाहिँ अलि सन्चो नभएको कारणले मिस हुनुभयो।
यो मैले सोधेका प्रश्नहरूभन्दा बाहिर एमसिसीका बारेमा केही तपाईँलाई भन्न मन छ, जुन भनौँ भनौँ जस्तो लागेको सब?
अनि यो एमसिसीको विषयमा त अब हामीले चाहिँ यो एमसिसी राष्ट्रघाती छ, यसले चाहिँ भोलि अमेरिकन सेना अवश्य रूपमा आउँछ। जस्तै ड्रेस लाएर नआउला तर पनि यो चाहिँ कर्मचारीको रूपमा भोलि एमसिसी कार्यान्वयन गर्ने सवालमा त्यो चाहिँ जुन चाहिँ त्यो संचार चाहिँ विस्तार गर्ने कुरामा चाहिँ आउला होइन।
हजुर।
त्यसको विषयमा हामीले के भन्न चाहन्छौँ भन्दा जनतालाई चाहिँ हामीले पटक पटक जनतालाई जगाउन हामीले अमेरिकन एमसिसी दुई पटक घेराउ गऱ्यौँ, किनकि जनतामा चाहिँ जागरण आओस्।
कहिले कहिले घेराउ गर्नुभयो? हामीलाई अपडेट थिएन धेरै लकडाउनभन्दा।
हामीले यो लकडाउनभन्दा अगाडि अमेरिकन एम्बेसी एमसिसी चाहिँदैन भनेर एम्बेसडरसँग 1 to 1 गफ गरेर चाहिँ यो तपाईँहरूको एमसिसी जनतालाई मान्ने हुने छैन, सरकार बिके पनि हामी बिकेका छैनौँ भनेर हामीले चाहिँ एउटा विज्ञप्तिसहित च्यालेन्जै गरेर आएको अवस्था।
हजुर। अब फेरि योजना छ कि छैन एमसिसी घेर्ने?
होइन, योजना भोलि चाहिँ अब जस्तै अमेरिकन एम्बेसडरले चाहिँ नेपाल सरकारलाई चाहिँ भोलि प्रेसर दबाब र चाहिँ उसमा चाहिँ पास गराउन खोज्यो भने त हामीले अवश्य पनि अमेरिकाको अन्तर्राष्ट्रिय बेइज्जत गर्नु पनि जरुरी हुन्छ। किन भन्दाखेरि चाहिँ
एम्बेसी घेर्ने कुनै गर अगाडि प्रदर्शन गर्ने?
होइन, अब यस्तो अमेरिकन
हाम्रो फुटुङ र गङ्गबु सामाखुसीमा केन्द्रित छ अहिले। अब तपाईँहरू अमेरिकन एम्बेसी त्यस्तै मण्डलातिर जाने कार्यक्रम के कस्तो छ?
होइन नि सर, यस्तो यो तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अहिले हामी केन्द्रित चाहिँ अहिले टोल टोलमा किन भयौँ भने हामी देशव्यापी रूपमा एमसिसीको विरोध गरिरहेको छौँ।
हजुर हजुर
जिल्ला समितिहरूले हाम्रो व्यापक रूपमा गरिरहेको छन्। अस्ति म काभ्रे गएर आएको, काभ्रेमा विशाल चाहिँ हामीले चाहिँ जुलुस सम्पन्न गर्ने एमसिसीको विषयमा, नवलपरासीमा गऱ्यौँ, अनि विभिन्न जिल्लामा अब जस्तै हामीले भक्तपुर काठमाडौँको जिल्ला कार्य समितिहरूले पनि गरिसकेको अवस्था हो।
हजुर।
हामी विरोध गर्दा गर्दै गर्दा गर्दै तर लकडाउन भइहाल्यो। कोरोनाको महामारीमा जनताको चाहिँ सुरक्षालाई चाहिँ स्वास्थ्यको सुरक्षालाई ध्यानमा दिएर हामी केही समय मौन थियौँ। तर पनि एमसिसीको चाहिँ फेरि दबाब आइसकेपछि फेरि जनतामा जागरण ल्याएर फेरि हामी अहिले जनताको घर घरमा सडकमा छौँ। त्यस कारणले के छ भने हामीले चाहिँ टोल टोलबाट अब उठ्नुपर्छ भन्ने कुरा हो। जस्तै सहर केन्द्रित चाहिँ सङ्घर्ष हाम्रो बानेश्वरमा गऱ्यौँ, हामीले अमेरिकन एम्बेसी घेराउ गऱ्यौँ एमसिसीको विरोधको विषयमा, जस्तै हाम्रो भूमि फिर्ता हुन्छ भन्ने विषयमा नि त्यो सहर केन्द्रित कार्यक्रम त यथास्थितिमा छँदैछ, त्यो हामी सधैँ गर्नेछौँ। तर त्यहाँ चाहिँ भोलि अब चाहिँ फेरि अमेरिकन एम्बेसीले चाहिँ के दबाब दिने, फेरि सरकार लाचार हुने, अनि त्यो लम्बसारवाद फेरि सरकारको र चाहिँ अमेरिकन एम्बेसीको मिलेमतोमा भयो भने चाहिँ हामीले चाहिँ भोलि सिंहदरबारमा पनि तोडफोड गर्नेछौँ र अमेरिकन एम्बेसीमा पनि तोडफोड गर्नेछौँ।
एउटा अन्तिममा एउटा प्रश्न गर्न चाहेँ, जस्तो एमसिसी लिपुलेख कालापानीका बारेमा राजावादी दाजुभाइहरूको पनि भेट हुन्छ, सबैको कुराहरू एउटै छ। तपाईँहरू अब साई युवा शक्तितर्फबाट पनि पटक पटक यही कुरा भन्नुभएको छ, तर स्वयं राजा हिमानी लगायतका समूहले कहिलेकाहीँ एक दुई वचन त बोलेको जनताले सुन्न चाहन्छ नि त, किन तपाईँहरू उहाँलाई सदा एउटा नागरिकको रूपमा छोडिदिनुहोस्, राजा छोडिदिनुहोस्, उहाँ पूर्व युवराज्ञी, तर एउटा नागरिकको रूपमा त कहिलेकाहीँ आवाज सुन्न जनतालाई इच्छा होला नि, या यस या नो, किन आउँदैन आवाज?
अनि यस्तो छ, राजा र चाहिँ हिमानी सरकारको विषयमा चाहिँ अब राजा नागरिक भएर बसेको अवस्था हो, औपचारिक कुरा राजाले बोल्न मिल्दैन, किनकि नेपाल नागरिक रूपमा उहाँले बोलिरहेका छन्।
तर नागरिकको रूपमा त पाइयो नि त,
बोल्दाखेरि अब यिनीहरूको परालको त्यान्द्रो जस्तो गणतन्त्र नेताहरू हल्लिने, डराउने, तर्सिने, जस्तै सिंह चाहिँ गज्रेपछि स्यालहरू चाहिँ हैया र हुइया गरेर कराउने किसिमको यिनीहरूको चाहिँ आचरणहरू देखिन्छ। त्यस कारणले राजाले चाहिँ अब जनताको आवश्यकता अनुसार बोल्ने हो। जस्तै अब राजाले चाहिँ होइन, जनताले चाहिँ सडकमा भएर भएन, अब यो देशको आवश्यकता टटकारो रूपमा राष्ट्र संस्था देखिसकेको छ।
तर जनता त जम्मै सडकमा छन्।
हेर्नुहोस्, मैले पटक पटक भनेको छु, राष्ट्रिय एकताको प्रतीकको रूपमा जस्तै यो एमसिसीको कुराहरू, यो लिम्पियाधुरा कालापानीका विषयहरू राष्ट्र संस्था हुँदाखेरि डाइरेक्ट ठाडो चाहिँ एम्बेसडरले आएर चाहिँ तपाईँको राष्ट्रपति र प्रधानमन्त्रीलाई धाप मार्न सक्ने अवस्था हुन्थेन। तर अहिले त यो चाहिँ गणतन्त्रले त त्यो अवस्था बनाएको छ होइन।
हजुर
तर के छ भने अब राजाले बोल्ने विषय चाहिँ के छ भने जनतामा जब जागरण आउँछ, जनताले चाहिँ भोलि राजाले चाहिँ लिन निर्मल निवास गयो भने त्यो बेला राजाले बोल्ने।
तर आजको मानिसहरू, आजको नेपाली जनताले त राजाबाट पनि कुनै शब्द आओस् एमसिसीको बारेमा, यस या नो त हामी पत्रकारले सोध्न मिल्दैन, तर आओस् भन्ने त चाहना छ नि त।
होइन, राजाले त मैले भने होइन, राजाले सुन्नु, राजाले मैले तपाईँलाई पटक पटक राजाले बोलिरहेको छन्, ट्विटर मार्फत बोलिरहेको छन्। राजाले मुखै खोल्नु पर्दैन, राजा नेता जस्तो प्यार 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 बोलिरहने होइन नि त। राजाले चाहिँ भोलि चाहिँ देशै सिद्धिन लागेको खण्डमा, भोलि जनतै समाप्त हुन लागेको खण्डमा त्यो बेला चाहिँ नागरिक भयो नि, अनि राजाले चाहिँ त्यो आफ्नो चाहिँ कर्तव्य निर्वाह गर्ने एक ठाउँमा छ।
हजुर
जस्तै हिजो भूकम्प चाहिँ गयो, अहिले कोरोनाको महामारी छ, यस्तो बेला पनि राजाले चाहिँ आफू नागरिक भए पनि आफ्नो चाहिँ केही सम्पत्ति लगानी गरेर चाहिँ हिमालयन ट्रस्ट स्थापना गरिदिएका छन्। हिमालयन ट्रस्टबाट जनतालाई राहत दिइरहेछन्। त्यहाँ चाहिँ को राजावादी, को गणतन्त्रवादी, को एमाले, को माओवादी, कुनै पार्टीको मान्छे नहेरिकन बाँडिरहेछन्। भनेपछि राजा भनेको कुनै बातको हुँदैन। जस्तै अहिले हामीलाई राजावादी ट्याग त लाग्छ, तर राजा भने चाहिँ सबैको साझा चाहिँ विषय हो।
हजुर,
किनकि राजा नहुँदा चाहिँ नेपाली जनता टुरो भएकै छन्। किनकि अब कसलाई गएर गुहार्ने? राष्ट्रपति पार्टीको छिन्। आज राष्ट्रपति हेर्नुहोस्, जनताको चाहिँ जीवधनको सुरक्षाको मतलब नगरिकन अब करोड करोडको गलान चाहिँ फेर्नुपर्ने, अरब अरबको हेलिकप्टर चाहिने भनेपछि यस्तो खाले चाहिँ तपाईँको राष्ट्रपति परिवर्तन गरेर आए जनताले के पायौँ त? त्यो कुरा चाहिँ नेपाली जनताले अहिले मनभित्र प्रश्न गरिरहेछन्। त्यो जनता जो चाहिँ अहिले आज चाहिँ मानसिक रूपमा चाहिँ राष्ट्रसत्ता चाहिन्छ भन्नेमा पुगिरहेछन्, तिनीहरूलाई सडकमा उतार्ने हाम्रो एउटा अभियान पनि जारी छ।
धन्यवाद छ सर। अब यस पछाडि कुनै कार्यक्रम एनाउन्स गर्न चाहनुहुन्छ भने अहिले भन्न सक्नुहुन्छ हजुरले।
अनि यो जनताको चाहना अनुसार फेरि पनि हामी यो एमसिसी चाहिँ को विषयमा, जस्तै अहिले यो सरकारले 10 अर्बको चाहिँ घोटला गरेको छ, कोरोना महामारीबाट चाहिँ जनता सुरक्षित छैनन्, कोरोना चाहिँ महामारी बढ्दो छ, यो सधैँभरि चाहिँ पैसा लुट्ने, डब्लुएचओबाट पैसा खाने, अनि हामीले चाहिँ कोरोना नियन्त्रण गरेका छौँ भनेर जुन एक किसिमको चाहिँ खोक्रो चाहिँ राष्ट्रवाद, खोक्रो चाहिँ जनताको चाहिँ सुरक्षामा खेलबाड जुन सरकारले गरिरहेको छ, त्यसको विरुद्धमा हाम्रो आवाज सधैँभरि बुलन्द भइरहनेछ र त्यसको लागि चाहिँ हामी अब जनताको चाहिँ सल्लाह अनुसार फेरि कार्यक्रम निर्धारण गर्नेछौँ।
हजुर,
तपाईँलाई म खबर गर्छु।
धन्यवाद छ यहाँलाई।
हस्, यहाँलाई पनि धन्यवाद।